आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ भने यस छोटो भिडियोलाई अन्तिमसम्म हेरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दै कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्काज्यूलाई सम्मान गर्दै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। अन्तत दर्शकवृन्द, उता कान्छी पनि घरमा आइपुग्नु, उता कान्छीको दाजुले पनि कान्छीको आमालाई घरबाट निकाल्दै हुनु र हिजोसम्म सुध्रेकी भाउजूले आज यस्तो गर्लिन् भन्ने कुरा तपाई हामी कसैले सोचेका पनि थिएनौँ। तर कान्छीले यो देखेपछि आफ्ना दाजुलाई त म बुझाकी सोच्थेँ, तर भाउजूको कारणले, भाउजूको सङ्गतले दाईको पनि मति भ्रष्ट भएछ भन्दै गाली गरिरहेकी हुन्छिन्। र यता आमा पनि कान्छीको अङ्गालोमा बाँधिँदै आँखाभरि आँसु बनाउँदै, हेर्न कान्छी मलाई घरबाट निकालेर लखेट्दैछन् यिनीहरूले। र हिजोसम्म बुढाबुढी नमिलिन्जेलसम्म मलाई धेरै माया गर्थे, तर आज बुढाबुढी एक भएपछि मलाई नै यस घरबाट निकाल्न खोज्दैछन् भनेपछि कान्छीले पनि धेरै कुरा दाईलाई सम्झाउँछन् र दाई पनि नजिकै आउँछन्। मैले त मजाक मात्र गरेको बहिनी, किन म मेरी आमालाई घरबाट निकाल्छु र भन्दै आफ्नी भान्जीको गाला सुमसुमाउँदै बसिरहेका हुन्छन्। त्यसपछि कान्छीकी आमाले कान्छीलाई, त कहाँबाट आइपुगिस् छोरी, त त यत्रो दिनसम्म हामीले जताततै खोज्दा पनि नभेटिए कि त कहाँ चाहिँ गएकी थिइस् त भन्दै प्रश्नमाथि प्रश्न गरिरहेकी हुन्छिन्। र उता कान्छीले पनि म सबै कुरा भन्छु तर घरभित्र त हिँड्नुहोस् भन्दै मम्मीलाई भनिरहेकी हुन्छिन्। र सिकुवामा गएर केही छिन सुकुलमा बसेर कुराकानी हुन्छ र कान्छी डराउँदै अन्कनाउँदै बा फेरि पनि मैले सबै कुरा खोल्दाखेरि सागरको कुरा गर्दाखेरि इन्कार पो गर्ने हुन् कि भन्ने डरले कान्छीले पनि धेरै कुरा घुमाएर सागरको नाम लिन्छिन्। तर सागरको नाम लिँदा पनि कान्छीकी आमाले कान्छीलाई झस्किँदै कराउन थाल्छिन् र तपाईँ र हामीले सोचेको जस्तो हुनुहुन्न सागर सर। सागर सरकी श्रीमतीलाई मैले खुद भेटाएको थिएँ र उहाँ एकदमै असल हुनुहुन्छ मलाई पाउनको लागि र तपाईँले भने बमोजिम 4 कट्ठा जग्गाको लाल पूर्जा पाउनको लागि उहाँले नक्कली बिहे गर्नुभएको रहेछ आमा। र अहिले म उहाँकै कारणले तपाईँको अगाडि आइपुगेको छु आमा। र उहाँ कति असल हुनुहुन्छ भन्ने कुरा तपाईँले चिन्नु नै भएको छैन। र सबै कुरा सुनेपछि आमाले मेरो छोरीलाई घर ल्याउने मान्छे चाहिँ कहाँ हुनुहुन्छ भनेर सोधिरहेकी हुन्छिन्। र त्यतिकैमा सागर पनि आँगनमा उभिरहेका हुन्छन् र म यहाँ छु आमा भन्दै सागरले आफूलाई देखाइरहेका हुन्छन्। र कान्छीकी आमा पनि हतार हतार उठ्दै, सरी यति राम्रो सोच अनि यति राम्रो मान्छेलाई मैले धेरै गाली गरेँ, मलाई माफ गर्नुहोला है बाबु भन्दै हात जोडिरहेकी हुन्छिन्। र त्यतिकैमा सागरले पनि छोरासँग माफी मागेर मलाई लज्जित नबनाउनुहोस् आमा, बरु मेरो एउटा अनुरोध मानिदिनुहोस् न, म कान्छी बिना बाँच्न सक्दिनँ र कान्छी पाएन भने त म मर्छु होला आमा। यदि कान्छी दिन्न भन्नुभन्दा पहिला मलाई मार्नुहोस्, मेरो यो रिक्वेस्टलाई मान्नुहुन्छ नि भन्दै भनिरहेका हुन्छन्। हुन्छ बाबु, अब कान्छीकै खुसी नै तिम्रो मेरो खुसी हो र हुन्छ बाबु, कान्छी र तिम्रो खुसी नै मेरो खुसी हो बाबु भन्दै भित्र लगेर जान्छन्। र सबै घरभित्र पस्छन्। सागरसँग दुईटा ब्याग हुन्छ र कान्छीकी आमाले एउटा ब्याग बोक्न सघाउँछिन् र घरभित्र जान्छन्। विभिन्न कुराहरू हुन्छन् र कान्छा पनि साथीकोबाट किताब लिएर बाटोमा आउँदै हुन्छन् र एकजना मान्छेले अपरझट भेटेर उसलाई, तेरी दिदी त पहिला गइछिन्, त्यही हल्ला सुनिराखेको छु गाउँमा भनेर सुनाउँछन्। त्यतिखेर कान्छा पनि आक्रोश हुँदै, तपाईँले भन्न खोज्नु भएको के?
मेरो कान्छी दिदीको बारेमा तपाईँलाई जथाभावी बोल्ने अधिकार छैन भन्दै रिसाइरहेका हुन्छन्। र होइन भाइ, मसँग किन रिसाउँछौ, मैले त यो बोलेको होइन नि, गाउँमा जे सुने त्यही मात्रै मैले तिमीलाई भनेको हो, र कसले भन्यो तपाईँलाई, त्यसको म मुख भत्काइदिन्छु भन्दै कान्छीका भाइ पनि आक्रोशमा आउँछन् र दुईजना त्यहाँबाट छुटेर कान्छा घरमा आइपुग्छन् र आमा हतार हतार पाहुनालाई केही मिठो मसिनो खुवाउने भन्दै पल्लो घरतिर केही लिन जाने तयारीमा हुन्छन्। र कान्छीकी आमाको खुसीको सीमा नै हुँदैन। र कान्छाले, होइन तपाईँ यो किताब लगेर भित्र जानुहोस् न, म लिएर आउँछु, को आउनु भएको छ, भित्र हेर त तेरी कान्छी दिदी आएकी छे भन्दै आमाले सुनाएपछि सामान लिन तपाईँ आफू नै जानुहोस्, म मेरी कान्छी दिदीलाई हेर्न नपाएको कति महिनाऔँ भयो भनेर हतार हतार कान्छो पनि घरभित्र लाग्छन्। र घरभित्र कान्छी बसिरहेकी देखेपछि किताब फालेर हतार हतार आफ्नी दिदीको अङ्गालोमा बाँधिन खोज्छन् र आँखाभरि आँसु बनाउँदै आफ्नी दिदीलाई प्रश्नहरू गर्न थाल्छन्। हाम्रो माया लागेन दिदी, तपाईँ यत्रो दिनसम्म कहाँ हराउनु भएको र तपाईँलाई हामीले कहाँसम्म खोजेनौँ? त्यतिकैमा कान्छीले पनि जवाफ दिन्छिन्, तिमीहरूले मलाई नजिकै खोज्यौ होला भाइ, तर म धेरै टाढा गएकी थिएँ र आज फेरि म फर्केर आएकी छु। मेरो भाइको माया र मेरो आमा बुवाको मायाले गर्दा म फर्केर आएकी हुँ भाइ। र अर्को खुसीको कुरा तँलाई थाहा छ, मैले मन पराएको अनि मैले धेरै माया गर्ने र मलाई पनि धेरै माया गर्ने मान्छे मसँगै आउनु भएको छ नि, सागर सर। अनि खोइ कहाँ हुनुहुन्छ त भनेर प्रश्न गर्छन् कान्छाले। र उता कान्छीकी छोरीले पनि बाबा तल आउनुहोस् न भनेर सागरलाई रिक्वेस्ट गरिरहेकी हुन्छन् र आफ्नो छोरीको कोमल आवाजलाई नकार स्वीकार गर्दै सागर पनि कान्छा र कान्छी भएकै ठाउँमा आइपुग्छन्। र कान्छाले सानो स्वरमा लजाउँदै तपाईँलाई धेरै धेरै धन्यवाद, मेरी दिदीलाई खोजेर घरसम्म ल्याइदिनु भएकोमा। म तपाईँलाई अरूले स्वीकारुन् या अस्वीकारुन् मलाई मतलब छैन, तर म तपाईँलाई भेना स्वीकारिसकेको छु र म तपाईँलाई आजदेखि भेना भन्छु है भनिरहेका हुन्छन्। र उता कान्छीले पनि ल तपाईँहरू गफ गर्दै गर्नुहोस्, म ममुलाई खाना बनाउन केही सहयोग गर्न जान्छु भनेर कान्छी पनि किचनतर्फ लाग्छिन् र किचनमा खाना पनि पाकिसकेको हुन्छ। र कान्छीले सागर र भाइलाई अनि छोरीलाई खाना खान बोलाउँछिन् र खाना खाइसकेर सुत्नको लागि आफ्नो आफ्नो कोठामा जान्छन्। र कान्छीकी छोरीले म त बाबा र मम्मी सँगै सुत्छु भनेर त्यहाँ पनि रिक्वेस्ट गरिरहेकी हुन्छिन्। र कति भन्दा पनि नमानेपछि आमाले अहिले नै त्यहाँ कान्छी र सागर सर बाबु सुत्नु हुँदैन सँगै नानी भनेर भनिरहेकी हुन्छिन्। र उता ती अबोध बालिकालाई के थाहा, हुँदैन थियो, हामी होटलमा तीनजना सँगै सुतेका भनेर भनिरहेकी हुन्छन्। र त्यो कुरा सुनेपछि कान्छीकी आमाले आत्तिँदै कान्छीलाई एकान्तमा लिएर जान्छिन्। होइन कान्छी, के हो, होटलमा सँगै रात बिताएको कुरा गर्दैछ त नातिनीले त, तँलाई अलिकति पनि लाज लागेन बिहे गर्नुभन्दा अगाडि यो गर्नलाई भन्दै शङ्कामाथि शङ्का गरिरहेकी हुन्छन्। र कान्छीले सजिलो तरिकाले सम्झाउँछिन् र आमाले पनि हाँस्दै म ढिलो बुझ्छु नि त छोरी, नरिसाए भन्दै हुन्छन्। र उता सागर पनि नानीसँग आएर बसिरहेका हुन्छन् र उता कान्छी भित्तापट्टि र नानी बिचमा सुताउने प्रोग्राम अघि नै तयारी भएको हुन्छ र आमाले पनि ल नानीलाई सुताउनुहोस् है भनेर आँखाको चालमा भनिरहेकी हुन्छन् र त्यसपछि नानीलाई पनि सुताउँछन् र भोलिपल्ट उज्यालो हुन्छ र कान्छीले ओछ्यानमै चिया लिएर आउँछिन् र सागरलाई चिया दिँदै म पनि चिया खानलाई जान्छु ल भनिरहेकी हुन्छन्। र सागरले कान्छीसँग सल्लाह लिन्छन्, हामीले बिहे गर्नलाई कस्तो तरिकाले गर्ने कान्छी, सामान्य खालको गर्ने कि कस्तो खालको गर्ने भनेर सल्लाह मागिरहेका हुन्छन्। र कान्छीले तपाईँले जस्तो तरिकाले आउनुहुन्छ त्यसरी नै म त गर्ने भनिरहेकी हुन्छन्। र सागरले भन्छन्, यो समाजलाई देखाउनको लागि भए पनि मैले खतरा खालको बिहे गर्नु छ र म स्ट्यान्डर्ड तरिकाले बेहुला बनेर आउनेछु र म आज कुनै पनि हालतमा घर जान्छु र चाँडो उताबाट पनि सबै कुराहरू मिलाएर म जन्ती लिएर आउनेछु भनिरहेका हुन्छन्। र आफ्नै छोरीको कपाल कोर्दै कान्छी पनि सागरको प्रतीक्षामा बसिरहेकी हुन्छन् र आमासँग सल्लाह भइरहेको हुन्छ र सागर पनि ठिक्क त्यहाँ पुग्छन् र सबैसँग बिदा मागेर सागर आफ्नो बाटो लाग्छन्। र कान्छी र कान्छीकी छोरी पनि सागरलाई बिदाई गर्नको लागि अलिक परसम्म जान्छन्। र कान्छीकी छोरीले तपाईँ फर्किन्जेलसम्म पुग्ने गरी मलाई चुम्मा गरिदिनुहोस् न बाबा भनेर महलिम स्वरमा भन्छन्। र आफूले चुम्मा पाइसकेपछि मेरो मामुलाई पनि चुम्मा गर्नुहोस् न है, नत्र मेरो मामु रुनुहुन्छ, मैले कतिचोटि फकाइसकेँ भनेर भन्छन्। र त्यसपछि यो भाग सिद्धिएको थियो। र अब के हुन्छ त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।